अर्घाखाँचीको अर्घामा जन्मनुभएका बाबुराम भुसाल यतिबेला व्यावसायिक कृषिमा सक्रिय देखिनु भएको छ। लामो समय युएईमा बिताउनुभएका भुसालले विभिन्न समयका आरोह अवरोहहरूको सामनासहित प्लटिङ व्यवसायमा होमिँदै गर्दा सदरमुकामको सहरीकरणमा समेत सहयोग पुर्याउनु भएको थियो। सदरमुकाम सन्धिखर्कमा सबैभन्दा पहिला मिनरल वाटर, जिम लगायतको सुरुवात गर्नुभएका भुसालले शिक्षातर्फ मदरल्यान्ड बोर्डिङलाई व्यवस्थित गर्नुका साथै साथी होटल आफ्नै भवनमा सञ्चालनमा ल्याउनु भएको थियो। सरल र धार्मिक स्वभावका भुसालले यतिबेला सन्धिखर्क नगरपालिका वडा नम्बर 6 स्थित धोरपाटन सडकको पालतिर करिब 70 रोपनी जमिनमा व्यावसायिक कृषिमा अभ्यस्त देखिनु भएको छ। नयाँ विषयवस्तुको विश्लेषणमा समेत रुचि राख्दै आउनुभएका बाबुराम भुसाल राजनैतिक रूपमा नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। व्यावसायिक कृषि सबैका लागि फलदायी छ वा छैन भन्ने जिज्ञासा मेटाउन उहाँसँग गरिएको संक्षिप्त कुराकानीको झलक अबको पालोमा।
सानो उमेरदेखि नै विदेशमा बसेँ र प्राय मेरो चाहिँ जीवनमा जो चाहिँ ऊर्जाको समय हुन्छ त्यो विदेशमै बिताएँ। 18-19 वर्ष विदेशमा खाडी मुलुकमा बिताएपछि नेपाल फर्केर केही गरौँ भनेर यहाँ चाहिँ के अरे कोसिस गरिरहेको छु। अनि यो कृषिमा किन भन्ने कुरोमा अब हामी यो देश कृषि प्रधान देश, 95% कृषक छौँ भनेर चाहिँ अब हामीले पढेका छौँ। त्यही भएर यहाँ के रहेछ त अब यो कृषिमा कृषकहरूलाई कस्तो छ त भनेर म पनि आफू चाहिँ यो कृषि पेसामा लाएर यहाँका समस्याहरू चाहिँ बुझ्न खोजेका थिएँ। अब 2-3 वर्षबाट गरिरहेको छु। वास्तविक रूपमा के रहेछ भने हाम्रो उत्पादन हामीले गर्न नसक्ने उत्पादन जति पनि गर्न सक्छौँ। यो देशको माटो निकै नै उर्वर छ, तर उत्पादन गर्नको लागि हामीलाई चाहिने मलहरूको पनि केही कमी कमजोरी छ। मलहरू हामीले समयमा पाउन सक्दैनौँ र प्रशस्त उत्पादन गरे पनि बजारको चाहिँ निकै नै चाहिँ उ छ, समस्या छ, बजार यहाँ छैन। र हाम्रो उत्पादनले जति उत्पादन गरेका छौँ त्यो विदेश इन्डियाबाट चाहिँ आउने चाहिँ उत्पादन सस्तो हुन्छ, किनकि त्यहाँ चाहिँ औजारहरू यसलाई इक्विपमेन्टहरू सबै चाहिँ सस्तोमा पाइन्छ र यहाँ हामीले चाहिँ सबै कुरा उहाँको तुलनामा धेरै गुणा महँगो छ। हेर्नुहोस्, यो चाहिँ भर्खरै यो हामीले यो पोली हाउस यहाँ हाइटेक भन्छ, पोली हाउस चाहिँ यहाँ लगाइएको छ। यो 25-30 लाख खर्च भयो यो पोली हाउस लगाउँदा। इन्डियाको कृषकले यही पोली हाउस नेपाली उसमा नेपाली करेन्सीमा 10 लाखमा पाउँछ।
तपाईँको कृषि फर्मको बारेमा परिचय दिनुहोस् न, अर्घाखाँचीको सन्दर्भमा कस्तो अवस्थामा तपाईँको फर्म छ अहिले?
म त भर्खरै सुरु गरेको 2 वर्ष जति भयो। अहिले चाहिँ के अरे यो यसलाई अगाडि बढाउँदै गइरहेको छु। त्यति म पनि आफू त कृषि क्षेत्रको विज्ञ पनि होइन र चाहिँ केही समस्याहरू चाहिँ धेरै समस्याहरू छन् यसमा। त्यो हाइटेक भनेर नमुना हो क्या त नभनौँ, केही उसमा चाहिँ क्षेत्रफलमा ठुलो छ। के अरे अब चाहिँ चारवटा हाइटेक भन्छ, यहाँको चाहिँ उसमा 640 वर्गमिटरमा बनेको हाइटेक हो, नमुना होइन चाहिँ ठुलो हो। र यसमा चाहिँ हामीलाई चाहिँ के अरे हाइटेकभित्र अलिक काम गर्न चाहिँ यहाँको टेम्परेचरले पनि कस्तो भन्दाखेरिमा गर्मीमा यो चाहिँ के अरे अलि अप्ठ्यारो भयो। हाइटेक भनेको त एकदम विशिष्ट प्रविधि हो, त्यो प्रविधि चाहिँ अहिले यसमा छैन। यो चाहिँ के अरे अब सेमी हाइटेक जस्तो छ। क्षेत्रफलको हिसाबमा यो यतिकै ठुलो छ। यसका विशेषताहरू त अब चाहिँ यो ड्रिप इरिगेसनदेखि लिएर अनि टेम्परेचर मेन्टेन गर्ने चाहिँ दुईवटा ठुला फ्यानहरू छन्, त्यहाँ फगरहरू छ माथिबाट चाहिँ गर्ने। अनि चाहिँ यिनी चाहिँ के अरे तपाईँको देख्न सक्नुहुन्छ पर्दाहरू छ, के अरे धेरै गर्मी अनि पर्दाहरू तानेर, अनि चाहिँ यो के अरे प्लास्टिक पनि राम्रो खालको छ। अहिले त तपाईँको देख्न सक्नुहुन्छ धुलोले धेरै उ गरे पनि प्लास्टिकको के अरे राम्रो खालको छ भन्ने छ। अनि अरू तपाईँको नेटहरू छ, तपाईँको के अरे उसको लागि भेन्टिलेसनको लागि एयर भेन्टिलेसनहरूको लागि पूर्व र पश्चिम चाहिँ भेन्टिलेसन हुन्छ। अनि त्यो के अरे cooler fan pad छ, त्यसले चाहिँ चिसो बनाउँछ, चिस्यान बनाउँछ, टेम्परेचर मेन्टेन गर्छ। तर वास्तविक रूपमा चाहिँ अलि हाइटेक भएन भने यो चाहिँ सेमी हाइटेक भएको हुनाले यो जो चाहिँ हामीले चाहिँ त्यति चाहिँ यसले यसको चाहिँ बेनिफिट लिन सकिएको छैन। यो हामीले उत्पादन गरेको चिज तराईकोसँग हामीले चाहिँ कम्पिटिसन गर्न खोज्दाखेरि हामीलाई चाहिँ ठुलो समस्या छ। टमाटरको चाहिँ डिमान्ड त यहाँ धेरै छ, देखेको लगभग त्यो के अरे त्यो 20-30 क्विन्टल चाहिँ दिनमा चाहिँ जान सक्ने जिल्लाले चाहिँ खपत हुन्छ। तर हामीले उत्पादन गर्छौँ, तराईबाट सस्तो आइदिन्छ।
त्यही भएकोले त्यसलाई चाहिँ हामीले चाहिँ ट्याकल गर्नको लागि अलिक धेरै चाहिँ 10,000 15,000 चाहिँ पोली हाउस के अरे टनेलहरूमा उत्पादन गरेर तराईको चाहिँ तराईबाट चाहिँ हामीले जो निर्यात गर्छ त्यसलाई बन्द गर्नुपर्ने धेरै आवश्यक छ। कृषकलाई चाहिँ हामी यदि माथि उठ्न सक्यौँ, टमाटरको राम्रो सम्भावना बोकेको क्षेत्र हो, तर चाहिँ त्यसको लागि तराईबाट आउने र इन्डियाबाट आउनेलाई चाहिँ हामीले चाहिँ जित्न पर्यो। उनलाई चाहिँ आउन चाहिँ के अरे हामीले धेरै उत्पादन गरेर त्यहाँकालाई चाहिँ बन्द गरिदिनु पर्यो, किनकि हाम्रो यहाँ चाहिँ धेरै उत्पादन हो भने त्यहाँबाट आउन कम हुन्छ। जस्तै पानीहरू पहिला चाहिँ इन्डिया के अरे तराईको पानीहरू आउँथ्यो, अब अहिले चाहिँ अर्घाखाँचीमा उत्पादन हुन थाल्यो, पानी आउन छोड्यो। टमाटर पनि हामीले त्यही गर्न सक्यो र तराईमा पठाउन सक्यो भने हाम्रो यहाँ कृषकको चाहिँ ठुलो जित हुनेछ। नेपालको चाहिँ सरकारले पनि ए कृषि गर्नुहोस्, कृषि तपाईँलाई राम्रो, तर त्यो चाहिँ जो हामीले चाहिँ आशा गर्छौँ त्यो केही पनि हुँदैन। यहाँ चाहिँ यसमा गएपछि हामीलाई चाहिँ धेरै ठुलो चाहिँ अब के अरे धेरै सदाकतिबाट चाहिँ समस्या, बजारदेखि लिएर सरकारका चाहिँ जो चाहिँ सरकारका योजनाहरू तिनी हामीलाई नमिलेको तिनले गर्दाखेरि निकै नै चाहिँ भोलि बिहान गरी हाम्रो लगानी पनि डुब्ने सम्भावना हुन्छ। र चाहिँ मैले देखेको छु धेरै साथीहरूको चाहिँ अब लगानी पनि डुबेको छ, किनकि यहाँ चाहिँ हामी टेक्निकमा पनि धेरै, टेक्नोलोजीमा पनि धेरै कमजोर छौँ र बजारमा पनि धेरै कमजोर छौँ। र हाम्रो यहाँको इक्विपमेन्ट जो चाहिँ हामीले कृषिको लागि प्रयोग गर्छौँ, ट्र्याक्टरदेखि लिएर यिनी हलाहरू सबै चाहिँ धेरै महँगाहरू छन्। यसले गर्दा चाहिँ यहाँको कृषकहरूलाई त्यो बुझेर बजार त्यो लगानी आफूले कति गर्ने हो, भोलि त्यो लगानीलाई चाहिँ हामीले चाहिँ के अरे लोन दियो भनेर त्यसलाई चाहिँ गरेर तपाईँको भन्दा पनि हामीले त्यो लगानीको कतिको हामीले चाहिँ त्यो लगानीलाई चाहिँ हामीले चाहिँ के अरे त्यो भोलि आएर त्यसको उत्पादन गरेर त्यो चाहिँ लगानी उठाउन सक्छ भने त्यो पनि सोध्नुपर्ने अति जरुरी छ। बेरोजगार छौँ र त्यो रोजगारीको लागि कृषिको लागि ठिकै हो र लगानी लगाएर अलि चाहिँ कृषक के अरे अलि चाहिँ ठुलो स्केलमा गर्दाखेरि त धेरै नै समस्या छ यहाँ। आफ्नो चाहिँ रोजगारी पाइन्छ आफूले चाहिँ अब नितान्त जस्तै मैले त अब चाहिँ के अरे अब कृषि आफू अलि ठुलो लगानी लगाएर चाहिँ धेरै रोजगारी दिने व्यवस्था गरेको छु, तर के अरे बेरोजगारलाई चाहिँ रोजगारको लागि ठिक हो र रोजगारी दिने व्यक्तिलाई असाध्यै गाह्रो छ र चाहिँ अलिक कमाउनको लागि अलि समस्या नै रहेछ। अन्त्यमा मैले चाहिँ सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कृषिको बारेमा भन्नुपर्दाखेरि कृषि अत्यन्तै के अरे दुःखदायी पेसा हो। यसलाई चाहिँ तपाईँहरूले सोचेर सम्झेर र लाग्नुपर्छ र कृषकबाट धेरै अपर्च्युनिटीहरू छ हामीसँग चाहिँ धेरै चाहिँ सम्भावना छ, तर सरकारले के हामीलाई चाहिँ यतिकन चाहिँ कृषकहरूलाई अलिकन चाहिँ ज्यादै न्याय गरे जस्तो देखिँदैन। त्यो चाहिँ सबैले कृषकको सबैको एउटै आवाज हुनु पर्यो, सरकारसँग चाहिँ जानु पर्यो। हामीले चाहिँ कृषि उत्पादन गर्नलाई सरकारले पनि हामीलाई चाहिँ जस्तै छिमेकी देशहरूमा चाहिँ हामीले चाहिँ अब इन्डिया र भारतलाई हेर्ने भने विश्वमा चाहिँ उहाँहरूको कृषि त्यो तिनीहरूलाई चाहिँ तिनीहरूको तुलना गर्दाखेरि हामी धेरै तल छौँ। त्यसलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ सरकारले हामीलाई सहयोग गर्नु पर्यो। सहयोग गर्ने कृषि क्षेत्र निकै सम्भावना बोकेको क्षेत्र छ। हामीले चाहिँ यहाँ चाहिँ यो के अरे माटो धेरै उर्वर छ, हामीले धेरै नै गर्न सक्छौँ।